आइज केटाहरू ल, फाइनली लगभग 2-3 घन्टापछि अब हामी यहाँबाट जाँदैछौँ है त। नौबिसे गाउँको के छ कस्तो छ, यदि हजुरहरू नौबिसे गाउँबाट हुनुहुन्छ भने like, comment and subscribe and share गर्नु होला है त। हजुरको गाउँ सबैले देखाइदिनु होला, हाम्रो गाउँ पनि यस्तो छ भनेर है त। Hello and welcome back another new day new vlog. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म पनि एकदम सन्चै अनि आरामै छु। र अहिले चाहिँ म ठ्याक्क बलेफीमा छु, यता जलबिरे जाने साइडमा। र म यहाँ किन छु भने यहाँनिर हिजो अस्ति हाम्रो 3 दिन क्याम्प भएको थियो, शिविर क्याम्प, र त्यो सक्यो। जलबिरेको मण्डलीबाट बस लगेको थियो अनि त्यो बस आउँदैछ उताबाट। अनि यता हिजो मदन म चाहिँ यता बलेफीमा आएको थियौँ, मदनको घर बसेर। अनि अहिले म चाहिँ यता मेरो यो ब्याग स्याग बोकेर बस आउँदैछ अरे, अनि त्यसकै लागि बसको लागि वेट गर्दैछु। ल जोस्, धेरै पछि लगभग 5 वर्षपछितिर मामा घरतिर जानेछु। अमृत भाइहरू अरू अरू भाइ पनि गएको थियो। र के हुन्छ कसो हुन्छ मामा घरको हजुरहरूलाई देखाउँदैछु, हामीसँग बनेर रहनु होला। Let's see है त। अहिले चाहिँ हामी यता कुर्दैछौँ, त्यहाँनिर बस हल्का ब्याट्री डाउन भएको रहेछ, 3 दिनसम्म चिसो लागेर बसलाई, त्यही भएको कारण यहाँ अहिले आकाश र भाइ पनि खाइसकेर हिँड्दै आयो होइन कान्छ तिमीहरू। यहाँ आइपुग्यो, हामी यहाँ कुर्दैछौँ, गाडी आउन साथै अब हामी गाडी आएपछि चढेर जानेछौँ है त। ल आइज केटाहरू ल, फाइनली लगभग 2-3 घन्टापछि बस पनि आइपुग्यो होइन। वेट गर्दाखेरि हामी यहाँ फुटसलमा बसेर टक्क बसिरहेको थियौँ, हाम्रो बस पनि आइपुगेको छ। हाम्रो बस फाइनली आइपुग्यो है त। अब हामी चढेर जानेछौँ। आमामामा के हो गुरुजी, जय मसीह, सम्पूर्णमा जय मसीह है। यहाँबाट जाँदैछौँ है त। अहिले चाहिँ हामी लप्चे खोलामा आइपुगेका छौँ। अहिले चाहिँ नौबिसे मेरो मामा घर ठ्याक्क अगाडि छ, आइपुग्न लाग्यौँ। जे होस्, फेरि पनि सम्पूर्णमा भेट्न पाएँ, एकदम खुसी लाग्यो। जय मसीह है सम्पूर्णमा। ल ल हस्, धन्यवाद। ल अब हाम्रो गन्तव्य चाहिँ सक्यो, यहीसम्म हो। जे होस्, कति दिनपछि फर्किनु भएको हजुरहरू? 3 दिनपछि। ल 3 दिनपछि, 4 दिन। ल है त, हुन्छ ठ्याक्क। ल हामी आइपुग्यौँ, अब यहीँ झार्नेछौँ यसको घरमा। ल ल है दिदीहरू लाग्यो, यहाँ झऱ्यौँ है त। लाएर यहाँ हामी ढोका चिकुल्ला रहेछ। आकाश आमा आमा हाम्रो केटाहरू। ल बसौँ बसौँ। ल बोका खान्छ। Okay, sorry I didn't say. Okay जय मसीह, I didn't say, मैले देखाएको थिइनँ हो। ल अहिले चाहिँ हामी आइपुग्यौँ। कता हो केटो? यो सामान कता राख्ने? खै बित्ता हो? को को छन् त्यहाँ?
ठुले आमाहरू होला नि। ल बस बेटा, ल बस। ल ओइ बिक, ओइ ओइ, उ ल्याइस् ल्यापटपहरू? खोइ कहाँ घर त नदेखाउने।
ल्यापटप खै? सो अहिले चाहिँ हामी यता मामा घर आएर खानासाना खाएर हामी यहीँ कभर सभर चेन्ज गरेर यहाँ तलतिर खेतमा ड्रोन सोन उडाउने भनेर हामी जाँदैछौँ। यहाँ हाम्रो मास्टर साहब, मास्टर जुरुकै कानमा जुरुकै, स्याबास।
ल हामी यहाँ तलतिर अब यसो धान झार्ने मेला मारामार भएको छ सुरु।
मेहनती इन्सान चाहिन्छ।
अनि हामी यसो तलतिर जाँदैछौँ है त। तलबाट यो धान सान अहिले एकदम बित्ता लगाउने कार्यक्रम भइरहेछ। हामी ड्रोनबाट हजुरहरूलाई देखाउनेछौँ है त। यहाँ नौबिसे गाउँको के छ कस्तो छ। यदि हजुरहरू नौबिसे गाउँबाट हुनुहुन्छ भने like, comment and subscribe and share गर्नु होला है त। हजुरको गाउँ सबैले देखाइदिनु होला, हाम्रो गाउँ पनि यस्तो छ भनेर है त। अब हामी यहाँ खेतको पाताबाट देखाउनेछौँ ड्रोन सट हजुरहरूलाई। सो अहिले चाहिँ हामीले यहाँ नौबिसे गाउँको ड्रोनबाट हजुरहरूलाई देखायौँ। देख्न सक्नुहुन्छ यस्तो दामी है, टक्क धान सान सबै काटेर बिटा लगाइरहेको। यदि हजुरहरू नौबिसे गाउँबाट हुनुहुन्छ भने don't forget to like, comment and subscribe है त। ल अझै पनि हामी उडाउनेछौँ नौबिसे गाउँमा। आज चाहिँ फर्स्ट टाइम, र भोलि पनि बिहान हामी यताउता अलि परतिर गएर यताउता पुरै उडाउनेछौँ है त। यदि हजुरहरू नौबिसे गाउँतिर हुनुहुन्छ भने हजुरहरूको साथीहरूलाई पनि सेयर गर्नुहोस् र हजुरहरूको गाउँ देखाइदिनुहोस् है त। ल हाम्रो केटाहरूले यहाँ चुट्दैछन्, ल है केटाहरू, ल चुता चुता ल। अब म चाहिँ यहाँ ड्रोनको ब्याट्री सक्यो, ड्रोन पनि चार्जमा हाल्नेछु र भिडियो पनि यसो फेसबुकमा चाहिँ अपलोड गर्दैछु, त्यो नि अपलोड गर्नुपर्ने छ है त। ल आजको लागि भ्लगलाई यहीँ अन्त्य गरिदिउँ, फेरि नेक्स्ट भ्लग नेक्स्ट टाइममा भेटौँ है त। Bye bye.